नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ osnepal.com मा। osnepal.com हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो डे टाइम हाम्रो रहनेछ ब्युटीसँग रिलेटेड भिडियोको। ब्युटीसँग रिलेटेड भिडियो घरायसी तरिकाबाट हामी टिप्सहरू यहाँलाई दिनेछौँ। कसरी तपाईँको सुन्दरतामा निखार ल्याउन सक्नुहुन्छ म यहाँलाई बताउनेछु। म जस्ट बाहिरबाट आएको छु, सो विदाउट मेकअप, घामले डढेको स्किन छ र मैले विदाउट मेकअप आइरहेको छु, जस्तो छु त्यस्तै प्रस्तुत भइरहेको छु। Because म तपाईँलाई चाहिँ मेरो फेसमा आजको यो ब्युटी टिप्स अप्लाई गरेर देखाउँदैछु। तपाईँ जस्तोसुकै घामबाट बाहिर आउनुहोस्, एकदमै गर्मी भएको अवस्था होस्, तपाईँको फेसमा सनट्यानको समस्या होस्, तपाईँको फेसमा चायापोतोहरू एकदमै धेरै छ र बाहिरबाट घर फर्कनु भयो भने कसरी स्किनलाई तपाईँले सफा गर्न सक्नुहुन्छ, कसरी घरायसी तरिकाबाट विदाउट केमिकल यहाँले आफ्नो स्किनमा फेरि पुरानो चमकलाई ल्याउन सक्नुहुन्छ। आज म तपाईँलाई स्वयं मेरो फेसमा चाहिँ अप्लाई गरेर देखाउँदैछु। यहाँले हेर्न सक्नुहुन्छ म विदाउट मेकअप छु। गर्मी चाहिँ एकदम धेरै, झापामा एकदमै टु मच घाम लागेको छ। घामबाट म बाहिर आएको छु भर्खरै र चाहिँ यो जुन होम रेमेडी छ म आज चाहिँ यहाँलाई देखाउन गर्न गइरहेको छु। काली दिलवाली भन्दै हुनुहुन्छ साथीले। Anyway, thank you so much. osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा छ। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ हामी। बिहानको मर्निङ टाइममा प्रजिताले स्वर्णिम प्रभातमा हजुरहरूको राशिफल लिएर आउने गर्छु भने डे टाइममा यहाँको सुन्दरतामा निखार ल्याउनको लागि ब्युटीसँग रिलेटेड भिडियो, घरायसी तरिकाबाट कसरी तपाईँले आफ्नो फेसलाई राम्रो बनाउन सक्नुहुन्छ, केमिकल बिनाका चिजहरूबाट अनुहारमा कसरी आफ्नो चमकता ल्याउन सक्नुहुन्छ, यस्तै यस्तै रिलेटेड भिडियोहरू चाहिँ मैले प्रस्तुत गर्दै आइरहेको छु। टु मच एकदम धेरै गर्मी भइरहेछ। सो म यहाँले कसरी यसलाई अप्लाई गर्ने, के के गर्ने म आज समग्रमा चाहिँ यहाँलाई बताउन गइरहेको छु। जब तपाईँ बाहिर आउनुहुन्छ घामबाट, एकदमै गर्मी अथवा बाहिर काम सकेर आउनुहुन्छ, त्यसपछि आफ्नो एकछिन आराम गर्नुहोस् है। आउने बित्तिकै यो काम गर्नुपर्छ भन्ने छैन, एकछिन रिल्याक्स गर्नुहोस्, बस्नुहोस्। अनि त्यसपछि एउटा पानी तताउनुहोस्। तातो पानी तताएर यहाँ जस्तै मैले पानी तताएको छु है, र एउटा कपडाले एउटा रुमालमा यसलाई डिप गरिदिनुहोस् तातो पानीमा। र यो जुन तातो पानीको बाफ हुन्छ यसलाई फेसमा हल्का यसरी तातो पानीको बाफ लिनुहोस्, फेसलाई स्टिम दिनुहोस्। बुझ्नु भने डाइरेक्ट स्टिम नलिनुहोस्, एउटा रुमाल भिजाएर त्यो रुमालले चाहिँ यसरी स्टिम दिनुहोस्। फेसलाई तातो पानीले हल्का स्टिम गरिदिनुहोस् हो। मलाई चाहिँ एकदम धेरै गर्मी फिल भइरहेछ र चाहिँ यसरी तपाईँले जब स्टिम दिनुहुन्छ, यसरी स्टिम दिइसकिसकेपछि चाहिँ हो यसरी आज मैले तपाईँलाई आफ्नो फेसमा अप्लाई गरेर देखाइरहेको छु। विदाउट मेकअप त नराम्रै हुनुहुँदो रहेछ अरे, हो र भन है। घामबाट आएको छु नि त भाइ, एकदम धेरै विदाउट मेकअप नराम्रो लाग्यो। बिहान पनि म खासै मेकअप गरेर चाहिँ आउँदिनँ है। एनिवे यसरी स्टिम दिनुहोस् हो। यो तातो पानीको बाफ जब तपाईँले फेसमा दिनुहुन्छ, तपाईँको भित्रदेखि स्किन पोर्सहरू जुन छ त्यो खुलेर आउँछ। तपाईँको भित्रदेखि स्किनमा भएको जुन केमिकलहरू, बाहिरको धुलो धुवाँ कणहरू टाँसेको हुन्छ त्यसलाई चाहिँ सफा गर्छ तातो पानीले। तपाईँको रौँ छिद्र खुलेको छ, थोक्ला थेक्ला थेक्ला हुन्छ नि अनुहारमा, त्यो छ भने चाहिँ बाफ नलिनु होला है, र छैन भने चाहिँ यहाँले हो भाइ, ल ठिक छ। र यसरी लिइसकिसकेपछि चाहिँ तपाईँले के गर्नुहोस्, थोरै काँचो दुधको फिँज जुन हुन्छ त्यसलाई हातमा यसरी लिनुहोस्। जस्तै मसँग यहाँ काँचो दुध रहेको छ र यसले फेसलाई यसरी क्लिन्जिङ गरिदिनुहोस्। आज म स्वयं अप्लाई गरेर देखाइरहेको छु यहाँलाई। अरू बेला पनि म मेकअपमा त आउँदिनँ थिएँ त, मेकअप बिना राम्री लागेन अरे। म एकदम धेरै घामबाट आएको छु कि बाहिर, यहाँलाई भिडियो बनाउनकै लागि मैले आफूलाई नपूर्व तयारी। एनिवे, र यसरी चाहिँ दुधले जुन हुन्छ यसरी मसाज गरिदिनुहोस्। एकदम ओइली फेस छ भने दहीले मसाज गरिदिनुहोस् हो, छैन ड्राई फेस छ भने चाहिँ दुधले यसरी मसाज गरिदिनुहोस्। नमस्ते नमस्ते लक्ष्मणाजी, thank you so much. यसरी दुधले 5 मिनट जति मसाज गर्नुहोस् है। 5 मिनट मसाज गरिसकेपछि चाहिँ हामी फेरि पनि यसलाई यसरी वास गरिदिनुहोस्। यहाँले थाहा पाउनुभयो भने सबैभन्दा पहिला तातो पानीले स्टिम लिनुहोस् फेसमा। त्यसपछि मैले यहाँलाई देख्नुभयो दुधको तरले चाहिँ फेसमा मसाज गरिरहेको छु। हुँदैन रौँ छिद्र भएको गुरुङनी गजलजी, रौँ छिद्र खुलेको छ भने स्टिम लिनु हुँदैन है, बाफ नलिनु होला, बाफ लिनु हुँदैन। सो हामीले सबैभन्दा पहिले मैले यहाँलाई इन्फर्मेसन गराएँ के गर्नुहोस्, यहाँले थाहा पाउनुभयो होइन। सबैभन्दा पहिले चाहिँ तातो बाफ लिनुहोस्, त्यसपछि दुधको तरले मसाज गर्नुहोस् र थर्डमा स्क्रबको लागि यहाँले टमाटो लिनुहोस् एउटा काटेर, र यो रहेको छ लेमन। लेमन र टमाटोले एकदमै धेरै राम्रो गर्छ फेसलाई है। टमाटोमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, फेसको लागि एकदमै धेरै राम्रो। र जुन चिनी हुन्छ, चिनी भन्नुपर्ने सुगर भन्नुपर्ने लेमन भन्ने होला मैले, जुन चिनी हुन्छ सुगरले चाहिँ हाम्रो फेसलाई स्क्रब पनि गर्छ, फेसमा चाहिने एकदमै यसले फेसलाई ग्लोइङ पनि बनाउँछ। दिपिकाजी केले कालो भएको छ? गरासी चिजले गर्दाखेरि साइड इफेक्ट चाहिँ हुँदै हुँदैन है। यो चाहिँ मैले यहाँलाई बताएँ, यो के गर्नुहोस् यसरी लेमन ए सरी टमाटो र चाहिँ जुन सुगर छ चिनीले फेसलाई यसरी स्क्रब गरिदिनुहोस्। यो चाहिँ यहाँले घरमै बसेर बाहिरबाट एकदम गर्मीबाट बाहिर आइसकेपछि अनुहारलाई साइनिङ दिने, सफा गर्ने चाहिँ तरिका म यहाँलाई बताइरहेको छु। तिज गीत मैले गाइनँ हौ भाइ यसपालि, सन्दीपजी म एकदम धेरै व्यस्त कि यसपालि, सरी है, ओके आम सरी, मुखमा पऱ्यो चिनी पनि, सरी। यसरी यहाँले 10 मिनटसम्म स्क्रब गरिदिनुहोस् चिनी र टमाटोलाई। It's so nice for our skin है, हाम्रो स्किनको लागि एकदमै राम्रो हुन्छ। ट्राईको लागि त मैले प्याक पनि बनाएको थिएँ, होम प्याक, नजिकै हुनुहुन्छ भने मलाई इनबक्स गर्नुहोला, म यहाँलाई पठाइदिन्छु है। र यसरी यहाँले 10 मिनट जुन हुन्छ यसले मसाज गरिदिनुहोस्, स्क्रब गरिदिनुहोस्। घामबाट एकदम आएको थिएँ, तपाईँले अघि मेरो स्किन देखि नै रहनु भएको थियो, म यहाँलाई देखाइरहेको छु लाइभ, फेरि काली काली भनेर मलाई भन्दै हुनुहुन्थ्यो एनिवे। र यसलाई पनि यहाँले रिमुभ गरिदिनुहोस्। स्किन क्लोज गर्ने भन्नाले ईशाजी मैले बुझिनँ, टाइट गर्ने भन्नुभएको हो कि पोर्स बन्द गर्ने भन्नुभएको? मैले बुझिनँ, बुझ्ने गरी लेख्नु होला है। हेर्नुहोस्, यो चाहिँ हामीले के गरेका छौँ, यो चाहिँ चिनी र टमाटोले चाहिँ मसाज गरेका छौँ। र अब पनि हामी प्याक बनाउँदैछौँ। प्याकको लागि सबैभन्दा पहिले हामी लिँदैछौँ बेसन। बेसनको पिठो लिनुहोस् है। बेसनको पिठोमा यो प्याक लाउँछु अनि एकछिन गफ गर्छु म ल। यहाँहरूको म्यासेजहरू म हेर्दैछु, केही प्रब्लमहरू छ भने मलाई भन्न सक्नुहुन्छ। बेसनको पिठोमा हामीले मुल्तानी माटोलाई मिक्स गरिदिएका छौँ। मुल्तानी माटो हाम्रो स्किनको लागि अति धेरै राम्रो। यसमा हामी अलिकति लगाइदिँदैछौँ टमाटोको रस, अलिकति मह। बेसनको पिठो, मुल्तानी माटो, टमाटोको रस, मह र यसलाई मिक्स गर्नको लागि थोरै मैले दुध लिँदैछु। काँचो दुध लिनु होला, पाकेको दुधको फेसलाई कुनै पनि काम छैन। र यसलाई हामी यसरी मिक्स गरिदिउँ। यो चाहिँ हाम्रो फेस प्याक तयार भएको छ, गर्मीबाट बाहिरबाट आइसकेपछिको फेस प्याक। काम हुनेहरूले पनि गर्दा हुन्छ, आफ्नो स्किनभन्दा ठुलो कुरा के हुन्छ र आफ्नो स्वास्थ्य, आफ्नो अनुहार होइन। र यसरी यसलाई प्याक बनाएर लगाइदिनु।
यो थाहा पाउनु भयो भने सबैभन्दा पहिला तातो पानीले बाफ लिनुहोस्, त्यसपछि यहाँले चाहिँ दुधले मसाज गर्नुहोस् अनि चिनी र टमाटोले स्क्रब गर्नुहोस् र यो बेसनको पिठो, मुल्तानी माटो, त्यस्तै गरेर टमाटोको रस, अलिकति मह मिक्स गरेर चाहिँ यहाँले थोरै दुध हालेर यसलाई मिक्स तयार गरेर चाहिँ यसरी फेसमा लगाइदिनुहोस्। यो चाहिँ यहाँले 30 मिनटसम्म आफ्नो फेसमा छोड्नुहोला। यसले 5 मिनटमै रिजल्ट दिन सुरु गर्छ। म यहाँलाई देखाउनेछु एकैछिनपछि, किनकि म एकदम धेरै घामबाट आएको थिएँ। मेरो स्किन यहाँले हेरि नै रहनु भएको थियो ओपनिङमा आउँदा कस्तो थियो र यसले कस्तो रिजल्ट दिन्छ यहाँलाई म देखाउनेछु। रौँ छिद्रको लागि केले बन्द हुन्छ भन्नुभएको पारुजी, रौँ छिद्र बन्द गर्नुको लागि यहाँले हरेक दिन चिसो चिसो बरफको टुक्राले फेसलाई मसाज गर्नुपर्ने हुन्छ हो, हरेक दिन मसाज गर्नुहोस्। त्यसपछि यहाँले चाहिँ जुन राति सुत्नुभन्दा अगाडि अनुहार सफा गरिसकेर अलिकति तपाईँले भिक्स हुन्छ नि, खाने लाउने भिक्स थाहा छ नि होइन, लाउने भिक्समा नरिवलको तेल मिसाइदिनुहोस्, अलिकति खाने कपुर मिसाइदिनुहोस् र रौँ छिद्र खुलेको ठाउँमा लगाइदिनुहोस्। लगातार तपाईँले 7 दिनसम्म त्यसरी लगाउनु भयो भने चाहिँ यहाँको रौँ छिद्र धेरै हदसम्म निको हुन्छ। ट्राई it है, प्रयास गर्नुहोला। ओके, यो चाहिँ हामीले प्याक बनाएर लगाएका छौँ। यसलाई तपाईँले 30 मिनटसम्म आफ्नो फेसमा राख्नुहोला। आफ्टर that यसलाई चाहिँ रिमुभ गर्नुहोला। यसले कस्तो रिजल्ट दिन्छ यहाँले देख्नुहुनेछ। एकदम ठिक छ अस्मिताजी, खबर हजुरको के छ? हुन्छ नि जयरामजी, नहुने कुरा म चाहिँ त्यत्तिकै भनिरहेको छु होला त। गरासी कुराहरू, आयुर्वेदिक कुराहरू एकदमै धेरै राम्रो हुन्छ नि हाम्रो स्किनको लागि। आयुर्वेदलाई अपनाउनुहोस् न, किचनभित्रकै सामानबाट हो रामदेवले पनि दबाई बनाउनु भएको होइन, जसले काम गरिरहेको हुन्छ धेरैलाई। अब किचनभित्रकै सामानहरूबाट, घरायसी चिजहरूबाट, हाम्रै गाउँघरतिर पाइने बोट बिरुवाबाट, यहाँलाई थाहा छ नि विश्वमा दोस्रो धनी देश भनिन्छ कि नेपालमा बोट बिरुवामा मात्रै ध्यान दिने हो, यहाँका वृक्षहरूलाई सदुपयोग गर्ने हो भने नेपाल वर्ल्डकै टप कन्ट्री हुनसक्छ होइन। नानु नबुझी कालो मान्छेको लागि त म भन्दैछु त, यो एकदम धेरै राम्रो हुन्छ जुन म गरिरहेको छु, एकदमै धेरै राम्रो हुन्छ। र यसलाई 30 मिनटपछि चाहिँ यसरी रिमुभ गरिदिनुहोस्। अब म चाहिँ 30 मिनटसम्म यहाँ नबस्ने भएकोले म यसलाई तत्काल रिमुभ गर्दैछु है। यहाँले यसरी चाहिँ यसलाई रिमुभ गरिदिनुहोस्। मुल्तानी माटो भनेको कस्मेटिक पसलमा सजिलै किन्न पाउनुहुनेछ यहाँले। 30 मिनट हो, 3 मिनट होइन, 30 मिनट। यसलाई सुकुन्जेलसम्म राख्नुपर्छ हजुर। पोतो जानको लागि धेरै दुःख गर्नुपर्छ यहाँले। पोतोको लागि मैले एउटा दबाई पनि बनाएको थिएँ। पोतो जानको लागि हजुरले घाममा हिँड्नु हुँदैन, राम्रो टाइपको सनस्क्रिन प्रयोग गर्नुपर्छ, प्रशस्त पानी पिउनुपर्छ, भिटामिन सीको प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ तपाईँले 30 SPA र 50 SPF बिचका सनस्क्रिनहरू प्रयोग गर्नुपर्छ। बाहिर घाममा निस्किनु हुँदैन। र पोतोको लागि चाहिँ आलुको रसहरू एकदमै धेरै उपयोगी हुन्छ। आलुको रसमा तपाईँले ग्लिसरिन, एलोभेरा जेल, मुल्तानी माटो आदि धेरै कुराहरू घरायसी चिजलाई मिक्स गरेर लगाउनु भयो भने पोतो बिस्तारै बिस्तारै हट्छ। भित्रैदेखि पेटबाट रोग लागेर आएको पोतो छ भने यो हट्न गाह्रो हुन्छ। बाहिरको धुलो धुवा पल्युसनको कारण आएको छ भने यसलाई चाहिँ निको पार्छ। बजारमा पोतो ठ्याक्कै निको हुन्छ भनेर प्रयोग गर्न बेच्न राखेका औषधिहरू प्रयोग गर्नुभयो भने यसले झन् साइड इफेक्ट गर्छ। सो हामी यसलाई यसरी रिमुभ गरिदिउँ। ओके, लुक एट मी, यहाँले हेर्न सक्नुहुन्छ अघि कस्तो थियो फेस र अहिले कस्तो भएको छ। यहाँलाई कस्तो लाग्यो, यो चाहिँ कस्तो लाग्यो हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसलाई अघि एकदमै कालो चाहिँ घामबाट आएको थिएँ म, र मैले तपाईँकै अगाडि लाइभ प्रसारण गरिरहेको छु। नो केयरमेट है, नो एडिटिङ। कति सिम्पली कुराहरू छ, किन मिल्दैन झलकजी? सबै कुराहरू मैले सिम्पल त भनिरहेको छु, घरमै चाहिने सामग्रीहरू भनिरहेको छु। घामले डढेको यो जुन म प्रयोग गरिरहेको छु प्रज्वल श्रेष्ठजी, यसले मजाले जान्छ, सन्टानहरू यसले मजाले रिमुभ गर्छ गरासी तरिकाले। यसरी तपाईँले हरेक दिन घामबाट आएपछि यो काम गर्नुभयो भने यहाँको स्किन एकदमै धेरै राम्रो हुन्छ। नत्र त प्रजिता पनि घाममा हिँड्छ नि हो।
म त्यस्तो गोरी मान्छे पनि होइन। हेर्न सक्नुहुन्छ अघि र अहिलेमा कतिको डिफ्रेन्स लाग्यो। कति राम्रो हेर्नुभयो अरे चन्द्रजी। तपाईँको यो कसको लागि प्रमोट गर्दै के लेख्नु भएको, के लेख्नु भएको मैले बुझिनँ है साथी। अलि लामो लेख्नु भएको थियो, पढ्दा पढ्दै माथि गइहाल्यो। एकैछिनमा म हेर्छु हजुरको के गुनासो छ भने। त शब्द प्रयोग गरे जस्तै लाग्यो, अनि के अब अलिक धेरै नै चित्त दुखिसक्यो जस्तो लाग्यो कि फेरि। पुनः रिपिट पठाउनु होला यहाँको मेसेज, म हेर्छु। यो डेली गर्नुहोस् न, ए डेली गर्नुहोस्, डेली गर्नुपर्छ, यो राम्रो हुन्छ। भिडियो अब रेकर्डेड हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। मैले यहाँलाई भने सबैभन्दा पहिला तातो पानीले स्टिम लिनुहोस्, एकछिन आउनुहोस्, आराम गर्नुहोस्, बस्नुहोस्, तातो पानीले स्टिम लिनुहोस्। स्किन ओइली छ भने दहीले, स्किन ड्राई छ भने दुधले, काँचो दुधले फेसलाई मसाज गर्नुहोस्। मसाज गरिसकेपछि 10-30 मिनट आधी घन्टा त छुटाउनु पर्यो आफ्नो अनुहारको लागि। मसाज गर्नुहोस् अनि चिनीमा लेमनको टुक्रा, ए के अरे टमाटरको टुक्रा चोबेर चाहिँ त्यसले मसाज गर्नुहोस् फेसलाई 10 मिनट। अनि त्यसपछि बेसन, अलिकति मुल्तानी माटो, एक चिया चम्चा मह अनि अलिकति टमाटरको रस र त्यसपछि तपाईँले काँचो दुध मिसाएर मिक्स गरेको पेस्टलाई अनुहारमा लगाइदिनुहोस् र आफ्टर 30 मिनट यसलाई वास गर्नुहोस्। 30 मिनटपछि यसमा एकदमै धेरै ग्लोइङ आउँछ। मैले जस्ट 5 मिनटमा यसलाई वास गरेको छु, 5 मिनटमा मात्रै यसलाई पखालेको छु। यहाँलाई रिजल्ट कस्तो लाग्यो यहाँले प्रत्यक्ष देखिरहनु भएको छ। एनिवे, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला, यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डार्क सर्कल हटाउनको लागि एकदमै राम्रो उपाय छ। ल ठिक छ, भोलिको भिडियोमा फेसमा भएको डार्क सर्कललाई, भोलि त म भन्दिनँ, पर्सिको भिडियो, किनकि भोलि हाम्रो हस्बेन्ड वाइफ सो आउँछ है, मङ्गलबार र शनिबार। सो भोलिको भिडियोमा त्यो हुन्छ। तर पर्सिको भिडियोमा म तपाईँलाई आँखा मुनिको डार्क सर्कललाई कसरी गरासी तरिकाबाट रिमुभ गर्न सकिन्छ यसको बारेमा चाहिँ यहाँलाई बताउनेछु। आजको लागि धेरै धेरै धन्यवाद। हजुरहरूले कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, जतिले लाइक सेयर गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने सेयर गर्नुहोला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ मलाई बिदा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोस् है। टेक केयर, स्वास्थ्य सुन्दरता दुवैलाई बचाएर राख्नुहोला। Bye bye.